Hello guys, welcome back into my channel. आज हामी चाहिँ 2079 set B question number 20 मा सोधिएको मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्न जाँदैछौँ है। ब्यालेन्स सिट चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्छौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ तपाईहरुलाई 8 नम्बरमा आउँछ यो र ब्यालेन्स सिट गरेर। र आज हामी 2079 सेट बी क्वेसन नम्बर 20 अर्को गर्न जाँदैछौँ। अब क्वेसन राम्ररी पढौँ है। क्वेसनमा हामीलाई इक्विपमेन्ट्स दिएको छ, furniture, cash, interest expenses, debtors, investment, salary भनेर अफिस स्यालेरी र सेल्स स्यालेरी दिएको छ, रेन्टको अफिस रेन्ट, सेल्स रेन्ट दिएको छ, sales commission, prepaid insurance, purchase, opening stock र क्रेडिट साइडमा loan, sales revenue, creditors, share capital दिएको छ। Closing stock, prepaid insurance expired, equipment depreciated by 10% र इन्कम ट्याक्स भनेर 25% दिएको छ। अब हामीले मल्टी स्टेप गर्दाखेरि सुरुमा हामी के गर्छौँ त भन्दाखेरि सुरुमा हामी सेल्स चढाउँछौँ जहिले पनि है। सेल्स चढाउँदाखेरि यदि सेल्स रिटर्न दिएको छ भने सेल्स रिटर्नलाई चाहिँ घटाएर चढाउँछौँ। तर हाम्रो यो क्वेसनमा सेल्स मात्रै दिएको छ, सेल्स रिटर्न दिएको छैन। त्यही भएर हामी सिधै 2,12,300 रुपियाँ चाहिँ हामी सिधै लेख्छौँ। र त्यस पछाडि के गर्छौँ, less cost of good sold गर्छौँ। लेस के गर्छौँ, कस्ट अफ गुड सोल्ड गर्छौँ। यो क्वेसनमा हामीलाई कस्ट अफ गुड सोल्डको एमाउन्ट सिधै दिएको छैन। यदि क्वेसनमा कस्ट अफ गुड सोल्डको एमाउन्ट सिधै दिँदैन भने त्यो बेलामा चाहिँ हामी कस्ट अफ गुड सोल्ड निकाल्छौँ। कस्ट अफ गुड सोल्ड निकाल्नलाई हामीसँग एउटा सानो फर्मुला जस्तो छ, त्यही प्रयोग गरिदिन्छौँ। सिओजिएस भनेको opening stock plus net purchase plus net wages plus carriage minus closing stock गर्छौँ। म्याक्सिमम योभन्दा बढी देखिँदैन। ओपनिङ स्टक चढाउँछौँ, त्यसमा नेट पर्चेज भनेको यदि पर्चेज पनि दिएको छ, पर्चेज रिटर्न पनि दिएको छ भने हामी पर्चेजबाट पर्चेज रिटर्न घटाइदिन्छौँ। प्लस नेट वेजेस भनेको वेजेस पनि दिएको छ, एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ प्रिपेड केहीको कुरा दिन्छ भने वेजेससँग रिलेटेड त्यसलाई जोड्ने घटाउने गर्छौँ। र हामीसँग अर्को के दिएको हुन्छ, क्यारिज दिएको हुनसक्छ र माइनस हामी के गर्छौँ, क्लोजिङ स्टक गर्छौँ। यो क्वेसनमा हामीलाई सिधै के दिएन, कस्ट अफ गुड सोल्ड भनेर दिएन। अब यो बेलामा हामी के गर्छौँ, त्यही अघि माथिकै अनुसारको चाहिँ हामी अब फर्मुला यहाँ फिट गरिदिन्छौँ। सुरुमा ओपनिङ स्टक चढाउँछौँ। ओपनिङ स्टक हामीलाई यो क्वेसनमा कति दिएको छ, 8500 दिएको छ। त्यसमा हामी पर्चेज चढाउँछौँ। अब यदि रिटर्न छ भने, if purchase return छ भने के गर्छौँ, घटाउने। हामीलाई यहाँ दिएको छैन, त्यही भएर सिधै हाम्रो पर्चेज कति छ, 52,500 रुपियाँ छ। वेजेसको कुरा छैन, क्यारेजको कुरा पनि छैन। अब के छ बाँकी भनेको क्लोजिङ स्टक भनेर दिएको छ। क्लोजिङ स्टक हामीलाई कति दिएको छ, क्लोजिङ स्टक हाम्रो यो लास्टमा लेस गर्ने हो, त्यही भएर 60,000 रुपियाँ दिएको छ। अब यो गरौँ, कति आउँछ भन्दाखेरि 8500 प्लस 52,500 माइनस 60,000 गर्दाखेरि 1000 रुपियाँ मात्रै हाम्रो के आयो, कस्ट अफ गुड सोल्ड आयो। अब जहिले पनि हामी सेल्सबाट less cost of good sold घटाइसकेपछि आउने पैसा भनेको हाम्रो ग्रस प्रफिट हो। ग्रस प्रफिट कति आयो, 2,11,300 रुपियाँ आयो। अब भनिसकेपछि अब हामी फेरि नेक्स्ट स्टेपमा मुभ हुन्छौँ। नेक्स्टमा के गर्छ, लेस अपरेटिङ एक्सपेन्सेस घटाइदिन्छौँ। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ कुनै पनि अफिसहरू, कुनै पनि अर्गनाइजेसनहरू रन गर्दाखेरि लागेको एक्सपेन्सेसहरू, यसलाई पनि हामी क्याटेगोराइज गर्छौँ है। अपरेटिङ एक्सपेन्सेसलाई पनि हामी के गर्छौँ, क्याटेगोराइज गर्छौँ। क्याटेगोराइज कसरी गर्छौँ त भन्दाखेरि सुरुमा चाहिँ हामी जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर। यो जनरल एक्सपेन्सेसमा चाहिँ हामी अफिसमा लागेको खर्चहरू चढाउँछौँ है, अफिसमा लागेको खर्चहरू चढाउँछौँ। जनरल एक्सपेन्सेसमा जनरली यहाँ के के लाग्छ अफिसमा भनेको एउटा अफिस स्यालेरी लाग्ने भयो हैन, भनिसकेपछि अफिसमा लाग्ने मात्रै खर्च, प्राय जनरल एन्ड एडमिनिस्ट्रेटिभ प्रशासनिक कामहरूमा लाग्ने खर्चहरू चढाउँछौँ। अफिस स्यालेरी भयो, रेन्टको पनि अफिस रेन्ट 18,000, अनि प्रिपेड इन्सुरेन्स भएन, पर्चेस भएन, ओपनिङ स्टक भएन, क्लोजिङ, प्रिपेयर्ड इन्सुरेन्स एक्सपायर्ड छ भनेपछि प्रिपेयर्ड इन्सुरेन्स एक्सपायर्ड भनेपछि एक्सपायर्ड इन्सुरेन्स। यो प्रिपेयर्डको कुरा मैले फाइनल एकाउन्टमा भनिसकेको छु है। यदि तपाईँहरूलाई यो कुरा बुझ्नुहुन्न भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ है फाइनल एकाउन्टमा। प्रिपेयर्ड इन्सुरेन्स कति छ? प्रिपेयर्ड इन्सुरेन्स एक्सपायर्ड 4,000 रुपियाँ छ। अब अर्को छ इक्विपमेन्ट डिप्रिसिएटेड बाई 10% भनेपछि डिप्रिसिएसन 10% अफ कतिको त भन्दाखेरि 2,50,000को, 2,50,000को। यो 2,50,000 भनेको चाहिँ हाम्रो इक्विपमेन्टको भ्यालु हो, 25,000 रुपियाँ आयो। अब जनरल एक्सपेन्सेस चढाइसकेपछि हामीले अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि चढाउँछौँ है। यसलाई ए मानेर ए को टोटल निकालेर यसलाई बी मानेर हैन, अनि लास्टमा चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्नु भयो भने पनि that's fine, तर हामी सिधै तरिकाले गऱ्यो भने पनि बिग्रिँदैन है। सेलिङ एक्सपेन्सेस चढाउँछौँ। अपरेटिङ एक्सपेन्सेसमा जनरली हामी के हुन्छ, एउटा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चढाउँछौँ, यहाँ अफिसभित्र आउने खर्चहरू प्राय चढाउँछौँ भने सेलिङ एक्सपेन्सेसमा चाहिँ हामी सामान बेच्दाखेरि लाग्ने खर्चहरू चढाउँछौँ। हाम्रो यहाँ क्वेसनमा सामान बेच्दाखेरि के के लागेको छ त त्यो हेरौँ है। हाम्रो यहाँ सामान बेच्दाखेरि लागेको भनेको एउटा सेल्स स्यालेरी छ, यो भनेको चाहिँ सामान बेच्ने मान्छेको स्यालेरी कति छ? सेल्स स्यालेरी 20,000 रुपियाँ छ। त्यसपछि सेल्स रेन्ट छ, भाडा 12,000। अर्को के छ त भन्दाखेरि सेल्स कमिसन छ, के छ? सेल्स कमिसन छ। कति छ सेल्स कमिसन? 5,000 रुपिस छ। यो सबै जोड्दाखेरि हाम्रो कति पैसा आउँछ हेरौँ। यो पैसा र यो पैसा 22500, 18,000 प्लस 4,000 प्लस 25,000 प्लस 20,000 प्लस 12,000 प्लस 5,000, यो गर्दाखेरि आउनु भनेको 1065, 106500 आउँछ है। अब ग्रस प्रोफिटबाट यो टोटल अपरेटिङ एक्सपेन्सेस घटाइदिने, गर्दाखेरि 104800 आउँछ, 104800 आउँछ। यो आएको पैसालाई चाहिँ हामी income before interest and tax भनिदिन सक्छौँ है। अब लेस के गर्छौँ, अदर एक्सपेन्सेस भनेर चढाइदिन्छौँ है, अथवा घटाइदिन्छौँ हैन, अदर एक्सपेन्सेस भनेर, अदर एक्सपेन्सेस भनेर घटाउने। अदर एक्सपेन्सेस भनेको चाहिँ हाम्रो अफिसमा अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस बाहेक पनि अरू हाम्रो एक्सपेन्सेस हुनसक्छ। जस्तै यहाँ क्वेसनमा हामीलाई के तिरेको छ? इन्ट्रेस्ट तिरेको छ, त्यही भएर यो हाम्रो अदर एक्सपेन्सेस हो। अब इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो कति छ? इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो 12,000 रुपियाँ छ। ल, अब यदि हाम्रो अर्को पनि हुनसक्छ अदर इन्कम एन्ड गेन, यो पनि हुनसक्छ। अदर इन्कम एन्ड गेन भनेको जस्तै एप्रिसिएसन हुनसक्छ, केही रिसिप्ट हुनसक्छ हैन, डिस्काउन्ट रिसिप्ट अथवा एप्रिसिएसन हुनसक्छ। यस्तो हाम्रो केही पनि छैन। अब आउने पैसा भनेको चाहिँ इन्कम अथवा नेट इन्कम बिफोर ट्याक्स हो। यो सबै क्यालकुलेसन गरिदिनुहोस्। माथि 2,13,000, सरी 2,11,300 छ। त्यसपछि हाम्रो 106500 थियो। 2,11,300बाट 106500 घटाइसकेपछि 104800 आयो। त्यसमा हामी के गर्यौँ त भन्दाखेरि 104800 माइनस 12,000 गरौँ, गर्दाखेरि 92,800 रुपियाँ, 92,800 रुपियाँ आउँछ। यसमा हामीले तिर्ने भनेको ट्याक्स तिर्ने हो। लेस ट्याक्स कति पर्सेन्ट भनेको छ? 25% अफ तिर्ने है, 92,800 रुपियाँको ट्याक्स तिर्नुपर्छ। अब यो गर्नुहोस् कति आउँछ। 25% अफ 92,800 भनेको 23,200 रुपियाँ हामी सरकारलाई बुझाउँछौँ। अब जति बाँकी बस्छ 92,800 माइनस 23,200 भनेपछि 69600। यो पैसा भनेको चाहिँ हाम्रो नेट इन्कम आफ्टर ट्याक्सको पैसा हो। ल, यति जान्नुभयो भने तपाईँहरूको 4-5 नम्बर आउँछ। हामीले के गर्ने? सुरुमा सेल्स चढाउने, यदि सेल्स रिटर्न छ भने त्यो घटाउने। त्यसपछि के गर्छौँ? Less cost of goods sold घटाउँछौँ। Cost of goods सोल्डमा हामी के गर्छौँ त भन्दाखेरि सिधै पैसा दिएको छ भने पैसा चढाउँछौँ, यदि पैसा दिएको छैन भने हामी अब निकाल्छौँ। त्यो बेलामा opening stock plus purchase plus wages plus carriage minus closing stock गरेर के निकाल्छौँ? कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि आउने पैसा भनेको ग्रस प्रफिट हो। ग्रस प्रफिट आयो। त्यसपछि हामीले के गर्छौँ? लेस अपरेटिङ एक्सपेन्सेस घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेसलाई पनि हामी क्याटेगोराइज गर्छौँ। ए नम्बरमा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस गर्छौँ। जनरल एन्ड एडमिनिस्ट्रेटिभमा सामान्यतया अफिसहरू अथवा प्रशासनिक खर्चहरूमा के के लागेको छ त्यो हामी चढाउँछौँ। यो क्वेसनमा हाम्रो अफिस स्यालेरी, अफिस रेन्ट, यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हुनु भनेको हाम्रो खर्च हुनु हो, त्यही भएर यो पनि हामीले चढायौँ। डिप्रिसिएसन आएको छ त्यो पनि चढायौँ। त्यसपछि बी नम्बरमा हामी के चढाउँछौँ? सेलिङ एक्सपेन्सेस चढाउँछौँ। सेलिङ एक्सपेन्सेसमा हामी के गर्छौँ त भन्दाखेरि सामान बेच्दाखेरि लागेको सोरुमको रेन्ट हुनसक्छ, सेल्सम्यान स्यालेरी हुनसक्छ, डेलिभरी भ्यानको एक्सपेन्सेसहरू हुनसक्छ, अथवा सामान बेच्दाखेरि लागेको सबै एउटा यहाँ ब्याड डेप्ट आउन सक्छ है। ब्याड डेप्ट पनि हामी सेलिङ एक्सपेन्सेसमै चढाएर जान्छौँ। त्यो गरिसकेपछि आउने भनेको income before interest and tax हो। त्यसमा हामी फेरि लेस के गर्छौँ? अदर एक्सपेन्सेसहरू पनि हामी घटाइदिन्छौँ। अदर एक्सपेन्सेस घटाइसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि अदर एक्सपेन्सेस घटाउँछौँ। त्यसमा हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस अरू के के खर्च आउँछ त्यो हामी घटाइदिन्छौँ। फेरि हामी अदर इन्कम एन्ड गेन पनि छ भने त्यसलाई हामी चाहिँ जोड्छौँ, त्यो छैन। त्यही भएर अब हाम्रो के आयो? Net profit, sorry net income before tax आयो। नेट इन्कम बिफोर ट्याक्स जति आउँछौँ त्यसमा हामी कर तिर्छौँ। कर तिरिसकेपछि आउने पैसा भनेको नेट इन्कम आफ्टर ट्याक्स हो है। म यो क्वेसन पनि राखिदिन्छु, फर्मेट पनि राखिदिन्छु है। ल, okay, have a nice day guys.